अर्को है, स्टक, डिबेन्चर, म्युचुअल फन्ड र बोन्डमा के फरक छ त, हैन? जस्तै कि स्टक भनेको पुरै क्लासैभरि हामी के गर्छौँ भन्दाखेरि स्टक नै हेर्छौँ, हैन? डिबेन्चर के हो, अनि त्यसपछि के त भन्दाखेरि म्युचुअल फन्ड के हो र बोन्ड के हो। अब म तपाईँले के भनिदिन्छु भन्दाखेरि जस्तै कि स्टक भनेको इक्विटी हो, फिक्स्ड डिपोजिट भन्नु है।
अँ।
फिक्स्ड डिपोजिटले के दिन्छ भन्दाखेरि तपाईँले सजिलो छ, तपाईँले फिक्स्ड डिपोजिटमा इन्ट्रेस्ट दिन्छ, डिबेन्चर पनि के दिन्छ भन्दाखेरि इन्ट्रेस्ट नै दिन्छ।
हँ।
फरक के त भन्दाखेरि फिक्स डिपोजिट सर्ट टर्मको लागि भयो, डिबेन्चर के त भन्दाखेरि लङ टर्मको लागि भयो। जस्तै कि स्टक भनेको इक्विटी भयो, डिबेन्चर भनेको डेप्ट भयो।
के गर्नु?
डेप्ट भनेको तपाईँले ब्यालेन्स सिटमा गएर यो पेड अप क्यापिटलमा जान्छ स्टक, डिबेन्चर भनेको कहाँ जान्छ भन्दाखेरि यो भनेको चाहिँ ब्यालेन्स सिटको पेबलमा अथवा क्रेडिटर्समा जान्छ, डिबेन्चर तिर्नुपर्ने हो। जस्तै कि यो एफडीले पनि इन्ट्रेस्ट दिन्छ, डिबेन्चरले पनि इन्ट्रेस्ट दिन्छ, कम्पनीको प्रफिट लससँग सरोकारै छैन यसको। कम्पनी लस गरोस् कि कम्पनीले प्रफिट गरोस् कि जेसुकै गरोस्, त्योसँग के भएन भन्दाखेरि सरोकार भएन। उसले दिने इन्ट्रेस्ट हो, त्यो इन्ट्रेस्ट कमिटमेन्ट गरेको इन्ट्रेस्ट के गर्छ भन्दाखेरि उसले एनुअली के गर्छ भन्दाखेरि क्यापिटलाइज गरिदिन्छ, तपाईँले खातामा हालिदिन्छ। तर यसको डिबेन्चरको टेन्योर कतिदेखि स्टार्ट हुन्छ भन्दाखेरि 5 इयर्स भयो, 7 इयर्स भयो, 10 इयर्सबाट के गर्छ भन्दाखेरि स्टार्ट गर्छ। डिबेन्चरको भनेको लङ टर्म हो। अब तपाईँले यदि एफडीमा राख्नुभयो, तपाईँले पैसा चाहियो अरे सपोज, यदि एफडीमा राख्नुभयो पैसा चाहियो भने तपाईँले के गर्नुपर्ने हुन्छ भने या त तपाईँ प्रिमेच्योर गर्नुपर्ने हुन्छ, या त तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले चाहिँ एफडी एगेन्स्ट लोन लिनुपर्ने हुन्छ। तर डिबेन्चर भन्दा तपाईँले जसरी स्टकमा ट्रेडिङ गर्नुहुन्छ नि, किन्ने बेच्ने हुन्छ नि डेप्टमा, त्यसरी पनि के हुन्छ भन्दाखेरि डिबेन्चर ट्रेडिङ हुन्छ। भनेको मतलब स्टकमा तपाईँले के के बेनिफिट पाउनु भन्दाखेरि एउटा डिभिडेन्ड पाउनु, प्रत्येक वर्ष के गर्छ भन्दाखेरि कम्पनीले प्रफिट छ भने डिभिडेन्ड डिक्लेयर गर्छ। अर्को तपाईँले क्यापिटल गेन पाउनुभयो। डिबेन्चरमा के पाउनु भन्दाखेरि इन्ट्रेस्ट पाउनुभयो, अनि त्यसपछि क्यापिटल गेन पाउनुभयो। यसको पनि प्राइस के हुन्छ भन्दाखेरि मुभमेन्ट हुन्छ, धेरै डिमान्ड आयो भने के हुन्छ भन्दाखेरि बढ्छ, धेरै सप्लाई आयो भने के हुन्छ भन्दाखेरि घट्छ। डिबेन्चर पनि ट्रेडिङ हो। भनेपछि एफडीमा त तपाईँले आफ्नै पैसाको लोन लिनु पाउनुभयो, तर डिबेन्चरमा के भन्दाखेरि तपाईँले बेच्न पाउनुभयो। त्यो चाहिँ यदि तपाईँसँग कसैले आइपिओ भर्नुभएको छ, डिबेन्चर परो छ भने तपाईँले अघि मैले देखाएको त्यो इक्विटीमा गएर टिएमएसमा गएर इक्विटी डिफल्ट आउँछ, त्यसपछि एमएफ भनेको चाहिँ म्युचुअल फन्ड भयो, एनडिएस भनेको डिबेन्चर भयो। त्यो डिबेन्चर के गर्न सक्नुहुन्छ तपाईँले त्यहाँ ट्रेडिङ गर्न सक्नुहुन्छ। अनि अर्को भनेको बोन्डको के फरक भयो त भन्दाखेरि सेम हो यो है, एफडीले पनि इन्ट्रेस्ट दिन्छ, डिबेन्चरले पनि इन्ट्रेस्ट दिन्छ र बोन्डले पनि के दिन्छ भन्दाखेरि इन्ट्रेस्ट नै दिन्छ। तर फरक के त भन्दाखेरि बोन्ड गभर्मेन्टले इस्यु गर्छ, संस्थाले पाउँछ, डिबेन्चर संस्थाले इस्यु गरेर के गर्छ भन्दाखेरि पब्लिकले पाउँछ। बोन्ड पब्लिकलाई पनि गर्छ, तर धेरै नेपालमा त धेरै रियर केसेस हो, बोन्डले के गर्छ भन्दाखेरि कम नै के गर्छ भन्दाखेरि गर्छ। भनेपछि यो तिनटै एफडी पनि इन्ट्रेस्ट पाउँछ, डिबेन्चर पनि इन्ट्रेस्ट पाउँछ, बोन्ड पनि के हुन्छ इन्ट्रेस्ट पाउँछ।
पनि।
तर एफडी ट्रेडिङ हुँदैन, किनबेच गर्न सक्नुहुन्न, आफ्नै पैसाको लागि लोन लिनु पऱ्यो अथवा प्रिमेच्योर गर्नु पऱ्यो। डिबेन्चर किनबेच गर्न सक्यो, स्टक पनि किनबेच गर्न सक्यो, बोन्ड पनि किनबेच गर्न सक्यो, होइन? बोन्डले इन्ट्रेस्ट पनि दिन्छ, किनबेच गर्न सक्नुहुन्छ, डिबेन्चर इन्ट्रेस्ट दिन्छ। भनेपछि बेनिफिट के त भन्दाखेरि स्टकमा डिभिडेन्ड प्लस क्यापिटल गेन, डिबेन्चरमा इन्ट्रेस्ट प्लस क्यापिटल गेन, बोन्डमा पनि इन्ट्रेस्ट प्लस के हुन्छ भन्दाखेरि क्यापिटल गेन हुन्छ, दुइटै हुन्छ। अब आउँछु केमा भन्दाखेरि म्युचुअल फन्डमा अलिक डिफ्रेन्ट छ। म्युचुअल फन्ड भनेको चाहिँ होइन, जस्तै कि म्युचुअल फन्ड हेर्ने हो भने जम्मा कतिवटा हुन्छ भन्दाखेरि म्युचुअल फन्ड भनेको के त, पहिले यो भनेको फन्ड हो है। जस्तै बाहिर तपाईँले हाइपर फन्ड धेरै सुन्नुहुन्छ नि, hyper fund, mutual fund same के छ भन्दाखेरि उनीहरूको नेचर एउटै हुन्छ। हाइपर फन्डले पनि तपाईँसँग फन्ड लाने हो, उसले अनि क्रिप्टोमा इन्भेस्ट गर्ने हो, त्यसपछि अनि के अरे बाइनेन्समा, अनि फरेक्समा, त्यसपछि स्टकमा, इक्विटीमा जहाँ जहाँ रिस्क फ्याक्टर हुन्छ नि त्यहाँ त्यहाँ इन्भेस्ट गरेर त्यहाँ अर्निङ गरेर तपाईँले पैसा दिएको हो। त्यो चाहिँ म्युचुअल फन्डले पनि गर्ने भने त्यही नै हो। जस्तै म्युचुअल फन्डले केमा इन्भेस्ट गर्छ भन्दाखेरि तपाईँहरू सबैसँग एनएभी 10को एनएभी हामी कलेक्सन गर्छौँ। त्यो एनएभी कलेक्सन गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँले इन्भेस्ट गर्ने भनेको चाहिँ उसले फन्ड कलेक्सन गर्छन् अनि इन्भेस्ट गर्ने भनेको स्टकमा गर्छन्, या त डिबेन्चरमा गर्छन्, या त बोन्डमा गर्छन्, या त केमा गर्छन् भन्दाखेरि फिक्स्ड डिपोजिटमा गर्छन्। यिनीहरू नै मात्रै टुल्स हो इन्भेस्ट गर्ने, होइन? जस्तै कि के अरे यिनीहरूले इन्भेस्ट गर्ने भनेको यिनीहरू नै मात्रै टुल्स हो त बोन्डमा गरौँ कि त डिबेन्चरमा गरौँ कि त केमा गरौँ भन्दाखेरि स्टकमा गरौँ। यिनीहरू भनेको चाहिँ टुल्सहरू हो, यो चाहिँ तपाईँले टुल्सहरू भयो, यो चाहिँ के केमा इन्भेस्ट गर्ने भने।